आज चाहिँ म काठमाडौँबाट हेलम्बु फर्किँदै थिएँ अनि बाटोमा आउँदै गर्दा चाहिँ यति राम्रो सिन देखेँ कि मैले। यो एकदमै मौसम खुलेर कि यो बाटो त म हिँडिरहन्छु, तैपनि आजको जस्तो राम्रो चाहिँ मैले कहिल्यै देखाएको थिइनँ कि। पुरै हिमाल हिउँ परेर सेताम्मे देखिरहेको थियो अनि यो बादल केही नभएर होला होइन, पुरै छर्लङ्ग सबै देखिरहेको थियो नि त सिनहरू। अनि फेरि यो मुनि बादल पनि एकदम मुनि देखिरहेको थियो कि पहाडभन्दा मुनि। त्यो दृश्य पनि एकदमै धेरै राम्रो लागिरहेको थियो मलाई चाहिँ। अनि फोटो भिडियो नखिच्ने त कुरै भएन। अनि निकालेँ क्यामेरा अनि खिचिहालेँ हल्का होइन, मेमोरी हुन्छ नि त। अनि यो बादल मुनि देखेको यो सिन अनि भर्खर उदाएको सूर्य, यो चाहिँ एकदमै यो कम्बिनेसन चाहिँ मलाई एकदमै मन पर्यो। ओहो, कस्तो नजिक देखेको कि हिमालहरू यति सेतो हिउँ परेको होइन। अहिले फेरि हिउँ नपरेर एकदमै हिमाल नै खाली भएको जस्तो टाइपको भइरहेको थियो नि त। अनि ठ्याक्कै फागुन लागेपछि त भटाभट हिउँ पर्न थाल्यो। हिउँ परेपछि त हेर्नुहोस् त हिमाल यति राम्रो देखिएछ, हिउँले पुरै ढाकेको। यतिखेर चाहिँ ट्रेकिङ जाउँ जाउँ जस्तो पुरै साथीहरू बटुलेर ट्रेकिङ गरेर मजाले हिमाल छेउमा बसेर फोटोसोटो लिउँ जस्तो टाइपको मौसम भइरहेछ कि आज चाहिँ। तर के गर्नु, ट्रेकिङ जाने फुर्सद छैन भनेको जस्तो अचेल बिजी बिजी भएर होला कतै जाने फुर्सद छैन। तर पनि आजको मौसम भनेको चाहिँ घुम्ने मौसम हो, मजाले घुम्ने टाइपको मौसम भइरहेछ। यो रोड पनि एकदम राम्रो बनेको छ अहिले त। यो चाहिँ काठमाडौँ साँखु हुँदै हेलम्बु जाने रुट हो, आमायाङ्ग्री जाने रुट हो। यो चाहिँ मलाई एकदम छिटो लाग्छ यो बाटो, त्यही भएर यो बाटो नै धेरै हिँड्छु म। अनि यो बाटो छिटो पनि छ नि त पुग्नलाई। यो चाहिँ काठमाडौँ नाङ्लोभारेबाट हल्का तल पुगेपछि देखिने दृश्य हो। अनि त्यसपछि यहाँबाट चाहिँ नजिकै मेलम्ची आउँछ, मेलम्चीबाट हेलम्बु आइहाल्छ। एकदमै छोटो बाटो के, 55 किलोमिटर जम्मा। त्यही माथि पिच रोडमा हिँडिसकेपछि त एकैछिनमा आए जस्तै लाग्छ मलाई चाहिँ। यस्तो धेरै राम्रो देखेको सिन चाहिँ आज कति पछि देखेको, कति पछि हो। आँखा पनि यति धेरै शीतल भयो मेरो त यो दृश्य देखेर, हेरिरहँ जस्तो। यतै जग्गा किनेर घर बनाऊ जस्तो। मौसम यस्तो राम्रो, यस्तो राम्रो मौसम त कति पछि देखेको देखेको मैले चाहिँ। बादल मुनि कि, बादल पनि मुनि, पहाडहरू माथि, भर्खर उदाएको सूर्य, शीतल हावा, ओहो, यस्तो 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 राम्रो फिल भइरहेछ नि। यो हो नि त होइन, धुलो नउड्ने शान्त, जति कराए नि मतलब नहुने कि। पहाडमाथि गएर यस्तो धेरै कराए पनि मतलब नहुने कि, मनलाई यति धेरै शान्ति मिल्ने ठाउँ हो नि यो। यो भिडियो हेर्दै थाहा हुन्छ कि यो यति राम्रो, यो भिडियोमा मोबाइलले खिच्दा त यति आएछ भने साँच्चीकै आँखाले हेर्दा आँखा कति शीतल हुन्छ भनेर यो भिडियो हेर्दै थाहा हुन्छ। यत्तिको भिडियो देखेपछि फोटो नखिच्ने त कुरै भएन। हिमालसँगै फोटो खिचेँ आफ्नो अनि हिमालको। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।